प्रतिपक्षी दलहरूको विरोधका बीच प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको वार्षिक बजेटमाथिको सामान्य छलफल सकियो। यस वर्षको मनसुनमा बढी वर्षा हुने अनुमान रहेकाले सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सबैमा अपील। त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानूनी कारवाही गर्न गृहमन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन। किसानको चैते धानको उचित मूल्यका लागि पहल गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बीच छलफल। र इजरायलले गरेको हमलामा हालसम्म 224 इरानी नागरिकको मृत्यु। पाकिस्तानद्वारा छिमेकी मुलुक इरानसँग जोडिएका आफ्ना सबै सीमानाका अनिश्चितकालका लागि बन्द। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको हिजोको बैठकले विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। यस्तै हिजोको बैठकमा राष्ट्र ऋण उठाउने विधेयक 2082 प्रस्तुत भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल सकिएको छ। बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै बजेटको आकार स्रोतका हिसाबले यथार्थपरक र कार्यान्वयन योग्य रहेको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई चलायमान गर्न, निजी क्षेत्रको आत्मबल वृद्धि गर्दै लगानीको वातावरण बनाउन, विभिन्न नीतिगत सुधारका लागि आगामी आर्थिक वर्षको बजेट केन्द्रित रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले बजेटको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय, आयोजना प्रमुखहरूलाई जवाफदेही र उत्तरदायी बनाइएको भन्नुहुँदै बजेटले लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेलले विगतको तुलनामा न्यूनतम दायरामा रहेको र 17% मात्रै राजस्व वृद्धिको लक्ष्य लिइएकोले राजस्वतर्फको लक्ष्य पूरा गर्न सकिने आधारहरू रहेको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्न राष्ट्रिय रणनीति निर्माण भएको र कार्यनीतिलाई प्रभावकारी कार्यान्वयन गरेर निर्धारित समय अगाडि नै मुलुक ग्रे लिस्टबाट बाहिरिने पनि बताउनुभयो। अर्थमन्त्री पौडेलले सामाजिक सुरक्षालाई दिगो र लक्षित वर्गतर्फ केन्द्रित गर्न ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूलाई घुम्ती सेवा मार्फत राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने र सामाजिक सुरक्षासँग आबद्ध गर्ने कार्यक्रमलाई बजेटले समेटेको बताउनुभयो। यसअघि बजेटमाथिको सामान्य छलफलमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनताको अपेक्षा र दीर्घकालीन सुधार सम्बोधन गर्ने स्पष्ट संकेत गरेको बताउनुभयो। नेकपा एमालेका सांसद पदम गिरीले बजेट देशको बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काएर देशलाई राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशातर्फ नयाँ फड्को मार्ने गरी आएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले भिजिट भिसाको विषय आम सरोकारको विषय बनेकाले यसको गम्भीर छानबिन आवश्यक रहेको र 30 दिनभित्र छानबिन समिति बनाएर काम सुरु गरिसक्ने उद्घोष सरकारले गरेकाले तत्काल समिति गठन गरी समस्या समाधानतर्फ लाग्न आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी कब्जा गर्न खोजिएको र दुर्गम जिल्लामा स्वास्थ्य चौकी, खानेपानी जस्ता आधारभूत विषयमा बजेट नदिइएको बताउनुभयो। सांसद रञ्जु कुमारी झाले बजेट जनमैत्री भएको भन्दै यसको कार्यान्वयन पक्षलाई राम्रो बनाउनेतर्फ सरकारले काम गर्नुपर्ने बताउनुभयो। सांसद अब्दुल खानले सबै प्रतिपक्षीलाई बजेटमाथिको छलफलमा भाग लिने वातावरण बनाउन माग गर्नुभयो। बैठकको बीचमा फरक फरक समयमा सांसद सूर्यबहादुर थापा र दामोदर पौडेल बैरागीले नियम आपत्ति गर्दै संसद सञ्चालनका लागि मर्यादा कायम गर्नुपर्ने विषयमा ध्यान आकर्षण गराउनु भएको थियो। बैठकमा सांसदहरू रामप्रकाश चौधरी, लालवीर चौधरी, प्रेम सुवाल, चित्रबहादुर केसी, उदय शमशेर जबरा लगायतका सांसदहरूले बजेटले आम नागरिकको समस्या हल गर्नुपर्ने, सुशासन र पारदर्शिता कायम गर्नुपर्ने तथा बजेट कार्यान्वयनका लागि सरकारले प्रभावकारी समन्वय गर्ने विषयमा ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठक।
बैठकमा पनि प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणलाई लिएर विरोध जारी राखेका थिए। बैठकमा सभामुखसँग समय माग गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदमा सबै राजनीतिक दलले उपस्थित हुन पाउने तथा ठूला र साना दलको उत्तिकै हैसियत हुने भन्दै जबरजस्ती बैठक सञ्चालन नगर्न सभामुखलाई आग्रह गर्नुभयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले जनताको हितका लागि राज्यले काम गर्नुपर्ने भन्दै संख्याका आधारमा कसैले पनि दम्भ देखाउन नहुने बताउनुभयो। विरोधका बीच सभामुख देवराज घिमिरेले संसद बैठक सञ्चालन गरेपछि रासोपा सांसदहरूले वेल घेराउ गरी नाराबाजी जारी राख्नु भएको थियो। यसअघि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको विरोधमा सहमति जुटाउन प्रमुख 5 राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले चुरे संरक्षणका कार्यक्रम कार्यान्वयनको अनुभवलाई ध्यान दिनुपर्नेमा जोड़ दिनुभएको छ। चुरे संरक्षण दिवस 2082 को अवसरमा हिजो नवलपरासीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठनको उद्देश्य अनुरूपका उपलब्धि हासिल भए नभएको समीक्षा गरी यसतर्फ सम्बन्धित सबै पक्षको गम्भीर ध्यान जानुपर्नेमा जोड़ दिनुभएको हो। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले चुरे क्षेत्रमा आश्रित समुदायको जीवन सुरक्षा गर्न चुरे संरक्षणका लागि चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजनाको प्रभावकारी कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले केन्द्रदेखि स्थानीय तहसम्मका सबै निकायलाई मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2082 अनुसार विपदको पूर्व तयारी सम्पन्न गरी कार्यान्वयनमा उत्रिनका लागि व्यवस्थापन गर्न अनुरोध गरेको छ। यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा बढी वर्षा हुने अनुमानलाई ध्यान दिँदै आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्न प्राधिकरणले सबैमा अनुरोध गरेको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसमको पूर्वानुमान सम्बन्धी बुलेटिन, बाढ़ी तथा मौसमको पूर्वानुमान सम्बन्धी पूर्व सूचना तथा पूर्व चेतावनी, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका निकायबाट प्रवाह हुने पूर्व सूचना, पूर्व चेतावनी, सन्देशमूलक सूचना जानकारीको पालना गरी सो अनुसार सतर्कता अपनाउन सबैमा अपील गरिएको उहाँले बताउनुभयो। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2082 कार्यान्वयनका लागि संघीय सरकारका जिम्मेवार निकाय, प्रदेश सरकार, जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, सुरक्षा निकाय लगायत सरोकारवाला सबै निकायमा सम्प्रेषण भइसकेको जानकारी दिनुहुँदै प्राधिकरणले जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्न पनि भनिएको उहाँले बताउनुभयो। वर्षायाम सुरु भएसँगै खानेपानीका मुहान दूषित हुने र विभिन्न प्रकारका किरा फट्याङ्ग्राको टोकाई लगायतका कारण झाडा पखाला, हैजा, आउँ, डेंगी लगायतका सरुवा रोगहरू फैलिने गर्छन्। त्यस्ता रोगहरूबाट बच्न शुद्ध खानेपानी प्रयोग गर्नुपर्ने, लामखुट्टे, भुसुना लगायतका किरा फट्याङ्ग्राको टोकाईबाट जोगिनु पर्ने जनस्वास्थ्यविदहरूको सुझाव रहेको छ। संवाददाता सरिता खनालको रिपोर्ट।
वर्षातको समयमा आउने बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिसँगै पानीको स्रोत प्रदूषित हुने हुँदा सरुवा रोगको संक्रमण फैलने खतरा बढ्ने गर्दछ। वर्षायाममा बाढी पहिरो तथा भलहरू खानेपानीका मुहानमा मिसिनाले खानेपानीको स्रोत दूषित हुने गर्दछ, जसका कारण यस समयमा झाडापखाला, फुड पोइजनिङ, हैजा, टाइफाइड, भाइरल जन्डिस, पेटमा इन्फेक्सन, छालामा फंगस, आँखा पाक्ने जस्ता रोगको संक्रमण बढ्ने जनस्वास्थ्यविदहरू बताउँछन्। वर्षायाममा परेको पानी जमेका स्थानमा लामखुट्टे, झिंगा, भुसुना लगायतका किरा फट्याङ्ग्रा बढ्ने गर्दछन्, जसका कारण मलेरिया, कालाजार, डेंगी लगायतका रोगहरू फैलन सक्ने जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ।
यसपटकको मनसुनी वर्षा पनि सुरु भइसक्यो। सबैभन्दा बेसी नेपालमा लाग्ने चाहिँ झाडा पखाला रोग हो। झाडा पखाला, आउँ, कहिलेकाहीँ हैजा पनि हुन्छ, टाइफाइड जस्ता रोगहरू प्रदूषित पानी पिउँदा हुन्छ। यो प्रदूषित पानी जुन चाहिँ बगेर आएको भलहरू छ, भल पानी टङ्कीमा पसेपछि संक्रमण फैलिन्छ। धेरै प्रकारका रोगहरू पानीबाट लाग्छन्। अनि लामखुट्टेले नेपालमा धेरै प्रकारका रोगहरू सार्ने गरेको छ। मलेरिया भयो, कालाजार भयो, अहिले कालाजार पहाडतिर उक्लेर गइरहेको छ। अनि त्यसपछि चाहिँ यो डेङ्गु रोग भयो, यी सबै रोगहरू चाहिँ लामखुट्टेको कारणले हुने गरेको छ। यो भेक्टर सम्बन्धी रोग पनि नेपालमा चाहिँ एकदमै प्रमुख रोग हो।
वर्षायाममा फैलन सक्ने रोगहरूबाट बच्न मुख्य रूपमा शुद्ध पिउने पानी र स्वच्छ खानेकुरा खाने, लामखुट्टे, भुसुना तथा अन्य किरा फट्याङ्ग्राहरूको टोकाइबाट जोगिन कीटनाशक झुलको प्रयोग गर्ने लगायतका सावधानी अपनाउनु पर्ने जनस्वास्थ्यविदहरूको सुझाव छ। गर्मी र वर्षातको समयमा हुने अधिकांश रोग र समस्या खानपान र सरसफाईसँग जोडिने भएकाले व्यक्तिगत रूपमा सतर्क रहँदै सावधानी अपनाउन सकेमा धेरै रोग र समस्याबाट जोगिन सकिने पनि जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको भनाइ छ।
समग्रमा हेर्दाखेरि पानी शुद्धिकरण गरेर खानु पर्यो, पानी टङ्कीको पानी चाहिँ प्रशोधित गरेर मात्रै गाउँमा पठाउने प्रणालीको विकास गर्नु पर्यो। तातो खानेकुराहरू खानुपर्छ, बासी अनि झिँगा भन्केको यस्तो खानाहरू खायो भने फुड पोइजनिङ हुने डर हुन्छ। यो पनि एकदमै यो गर्मीको बेलाको रोग हो। लामखुट्टेबाट बच्नको लागि चाहिँ विषादीयुक्त झुल हुन्छ, त्यो विषादीयुक्त झुल पायो भने असाध्यै राम्रो, पाएन भने साधारण झुल भए पनि झुल लागेर सुत्नुपर्छ।
वर्षायाममा सर्पको डसाइका कारण पनि वर्षेनी मानिसहरूको ज्यान जाने गरेको छ। यस्तै जंगली च्याउको प्रयोगबाट नेपालमा प्रत्येक वर्ष झण्डै 2 दर्जन व्यक्तिको ज्यान जाने गरेको तथ्याङ्क रहेको छ। वर्षायाममा लाग्न सक्ने विभिन्न प्रकारका रोगहरूबाट बच्नका लागि खानेपानीलाई शुद्धिकरण गरेर मात्रै प्रयोग गर्ने, व्यक्तिगत तथा आफ्नो वरिपरिको वातावरण सरसफाईमा ध्यान दिने, खाल्डाखुल्डीमा पानी जम्न नदिने, साथै जंगली च्याउ प्रयोग नगर्न पनि जनस्वास्थ्यविदहरूको सुझाव रहेको छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
पाल्पाको पूर्व खोलामा बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। हिजो बेलुका आर्य भन्ज्याङदेखि रामपुरतर्फ जाँदै गरेको लु 1 च 6756 नम्बरको जीप पूर्व खोलाको वीरकोटमा दुर्घटना हुँदा बगनासकाली गाउँपालिका 1 चिर्तुङ धारा गाप्टुङ घर भई हाल बुटवल उपमहानगरपालिका 11 मझुवा बस्दै आएका 46 वर्षीय विनोद ढुङ्गाना र नाम थर नखुलेका अन्दाजी 45 वर्षीय पुरूषको मृत्यु भएको प्रहरीले जनाएको छ। दुवैजनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा चालक बुटवल उपमहानगरपालिका 11 का 30 वर्षीय राजु खड्का गम्भीर घाइते भएका छन्। खड्काको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। बोलेरो जीप वीरकोट स्थित आर्य भन्ज्याङ रामपुर कच्ची सड़क खण्डमा झण्डै 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुल्न नसकेको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानूनी कार्यवाही गर्न गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिनुभएको छ। विश्वविद्यालयका पदाधिकारीसँग हिजो सिंहदरबारमा भएको छलफलमा विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले तोडफोडमा संलग्न जो भए पनि उन्मुक्ति पाउन नहुनेमा गृहमन्त्री लेखकलाई ध्यानाकर्षण गराएको जानकारी दिनुभएको हो। विश्वविद्यालयका निमित्त उपकुलपति प्राध्यापक डाक्टर खड्क केसीले कुलपति ओलीलाई विश्वविद्यालयमा सुरक्षा व्यवस्था सुदृढ गरी शान्तिपूर्ण वातावरण बनाउनु पर्ने लिखित पत्र प्रस्तुत गर्दै तोडफोडमा संलग्नलाई कार्यवाहीका लागि प्रहरीमा उजुरी दिए पनि पक्राउ परेका दोषीहरू रिहा गरिएकामा चिन्ता व्यक्त गर्नुभयो। असुरक्षाका कारण हाल विश्वविद्यालयका पदाधिकारीले किर्तिपुर बाहिरबाटै सेवा सञ्चालन गरिरहेको अवगत गराउनुभयो। 11औं विश्व योग दिवसलाई भव्यताका साथ मनाउने तयारीका विषयमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित मन्त्रालय र योग गुरु सहितका प्रतिनिधिको छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा 3 तहकै सरकार स्तरबाट योग दिवस मनाउन गठित मूल समारोह समितिबाट भइरहेका तयारीबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको थियो। प्रधानमन्त्री ओलीले नेपाल योग र ज्ञानको तपोभूमि भएकाले योगलाई जीवनशैलीका रूपमा विकास गर्दै निरोगी नेपाल अभियानसँग जोडेर कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो। किसानले चैते धानको उचित मूल्य नपाएको गुनासो गरेपछि कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी बीच हिजो वाणिज्य मन्त्रालयमा छलफल भएको छ। छलफलमा दुवै मन्त्रालयका सचिव, खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत लगायतको सहभागिता रहेको थियो। चैते धानको हालको अवस्था, किसानले उचित मूल्य नपाउनुका कारण भारतबाट चामल आयातको अवस्था।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा धान चामलको मौजदात अवस्था, खाद्यले किसानको चैते धान खरिद गर्न सक्ने अवस्था, भण्डारण क्षमता लगायत विषयमा छलफल भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। हाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग पर्याप्त भण्डारण क्षमता नभएकाले यसका लागि पहल गर्ने, चामल, चिउरा र भुजिया निर्यात गर्न सम्बन्धित निकायसँग समन्वय गर्ने, खाद्य मार्फत धान खरिद गर्न अर्थ मन्त्रालयसँग बजेट लगायत विषयमा पहल गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकमा कृषि मन्त्री अधिकारीले जसरी र जुन व्यवस्था गरेर हुन्छ किसानले चैते धानको उचित मूल्य पाउन सम्बन्धित निकायको पहल आवश्यक रहेकोमा जोड़ दिनुभयो। उद्योग मन्त्री भण्डारीले कृषि, उद्योग, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग समेत बसेर समस्याको समाधान र यस विषयमा आगामी रणनीति तय गर्नुपर्ने बताउनुभयो। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2869 पैसा तोके पनि झापा सहित पूर्व र पश्चिमका जिल्लामा किसानले 15 देखि 1600 रुपैयाँमा बिक्री गर्नुपर्ने अवस्था आएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि क्षेत्रको विकासका लागि तीनवटै तहका सरकारबीच सहकार्य जरुरी रहेको बताउनु भएको छ। मन्त्रालयले हिजो राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2082 को समीक्षामा मन्त्री गुरुङले सूचना प्रविधिको विकास स्थानीय तहसम्मै व्यापक हुनुपर्नेमा जोड़ दिनुभयो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले सरकारले डिजिटल नेपाल फ्रेमवर्क DNF को मस्यौदा अन्तिम चरणमा पुर्याएको पनि जानकारी दिनुभयो। मन्त्रालयका सचिव राधिका अर्यालले IT क्षेत्रमा युवालाई प्रोत्साहन गर्न मन्त्रालयले IT इन्टर्नशीपका लागि बजेट नै छुट्याएको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले केही दिन यतादेखि इजरायल र इरान बीच सुरु भएको युद्ध र पछिल्लो समय त्यसबाट विकसित परिस्थितिका बारेमा नेपालका लागि इजरायली राजदूत स्मुलिम एरी बाससँग जानकारी लिनुभएको छ। हिजो परराष्ट्र मन्त्रालयमा मन्त्री डाक्टर राणासँग राजदूत बासले इजरायल र इरान बीचको पछिल्लो द्वन्द्व र त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। त्यस अवसरमा मन्त्री डाक्टर राणाले त्यहाँ रहेका नेपालीहरूको अवस्थाका बारेमा जानकारी लिँदै उनीहरूलाई पर्न सक्ने आवश्यक सहायता र सुरक्षित अवस्थाका लागि राजदूत बास मार्फत इजरायल सरकारलाई आग्रह गर्नुभएको थियो। त्यस अवसरमा राजदूत बासले हाल त्यहाँ स्थित नेपालीहरू सुरक्षित रहेको जानकारी गराउनु भएको थियो। भौगोलिक रूपमा विकट मानिने भोजपुरको षडानन्द नगरपालिका 10 साम्पाङमा केन्द्रीय विद्युत विस्तार भएको छ। विगतमा टुकी बत्तीको भरमा रात कटाउँदै आएका त्यहाँका 85% नागरिकको घरमा केन्द्रीय विद्युत विस्तार भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र इरान बीचको संघर्ष जारी रहेको छ। गत शुक्रबारदेखि इजरायलले इरानको सैन्य अखडा, आणविक स्थल र आवासीय क्षेत्रलाई लक्षित गरी व्यापक आक्रमण जारी राखेको छ। यस आक्रमणमा परी इरानको शीर्ष सैन्य कमान्डर, आणविक वैज्ञानिक र सर्वसाधारण सहित कम्तीमा 224 जनाको मृत्यु भएको छ। इरानले त्यसको जवाफमा ड्रोन र क्षेप्यास्त्र प्रहार गर्दा इजरायलमा कम्तीमा 24 को मृत्यु भएको छ। इरानले इजरायललाई लामो समयदेखि आफ्नो आणविक केन्द्र विरूद्ध विध्वंसकारी अभियान चलाएको र आफ्ना वैज्ञानिकहरूको हत्या गरेको आरोप लगाउँदै आएको छ। यसैबीच दुवै देशसँग राम्रो सम्बन्धमा रहेको भारतले इरानमा रहेका भारतीय विद्यार्थीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जनाएको छ। तेहरानमा रहेको भारतीय दूतावासले सुरक्षा अवस्थाको निरन्तर निगरानी गर्दै इरानमा रहेका भारतीय विद्यार्थीलाई उनीहरूको सुरक्षा सुनिश्चित गर्न प्रयास गरेको भारतीय विदेश मन्त्रालयले एक विज्ञप्तिमा उल्लेख गरेको छ। यसैबीच पाकिस्तानले छिमेकी मुलुक इरानसँग जोडिएका आफ्ना सबै सीमानाका अनिश्चितकालका लागि बन्द गर्दै आफ्ना नागरिकलाई इरान प्रवेशमा रोक लगाएको प्रान्तीय अधिकारीहरूले बताएका छन्। इजरायल र इरान बीच तीव्र आक्रमण प्रत्याक्रमण चलिरहेको समयमा अर्को सूचना नभएसम्मका लागि सीमानाका बन्द गरेको हो। सीमा बन्द भएपछि पनि इरानबाट स्वदेश फर्कन चाहने नागरिकका लागि प्रवेश दिइने पाकिस्तानी अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सरकारले आर्थिक कूटनीतिलाई पुनः अघि बढाउने नीति अघि सारेको छ। आर्थिक कूटनीतिलाई अघि बढाउने उद्देश्यले परराष्ट्र मन्त्रालयले मन्त्रालयमा छुट्टै आर्थिक कूटनीति महाशाखा नै स्थापना गरेर काम अघि बढाएको छ। मन्त्रालयमा नै महाशाखा स्थापना गरेर आर्थिक कूटनीतिलाई थप तीव्रताका साथ अघि बढाउन खोजेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सहसचिव कृष्ण प्रसाद ढकालले बताउनुभयो।
विदेशमा नेपाली वस्तु तथा सेवाको बजारको सम्भावना के छ, निर्यातमा के कस्ता समस्याहरू छन्, के कस्ता प्रक्रियाहरू छन् लगायतका कुराहरू नेपालमा विदेशी लगानी भित्र्याएर तीव्रतर ढंगले विकास गर्नुपर्नेछ। सम्भावित लगानीकर्ताहरूको पहिचान गर्ने, नेपालको लगानीको सम्भावना र अवसरको बारेमा जानकारी गराउने, पर्यटकहरू भित्र्याउनका लागि थप पहल गर्नुपर्ने देखिन्छ।
सरकारले यसअघि आर्थिक कूटनीति अघि बढाउने गरी कार्यविधि तथा बजेटको व्यवस्था समेत गरेको थियो। दक्षिण पूर्वी एसिया क्षेत्रमा व्यापार तथा यातायात सञ्जालमा रहेका चुनौती र सम्भावनाहरूको समीक्षा गर्न बिर्तामोड झापामा सोमबारदेखि उपक्षेत्र स्तरीय क्षमता अभिवृद्धि कार्यशाला गोष्ठी सुरु भएको छ। कार्यशालाको उद्घाटन कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले पूर्वी दक्षिण एसियाली राष्ट्रहरू नेपाल, भारत, बंगलादेश र भुटान बीचको व्यापार तथा यातायात सञ्जाल सुदृढ गर्दै क्षेत्रीय एकीकरणलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजित कार्यशाला विशेष अर्थपूर्ण रहेको बताउनुभयो। यस क्षेत्रमा विद्यमान व्यापार र यातायात सञ्जालमा रहेका समस्या तथा चुनौतीहरूलाई स्थलगत रूपमा बुझेर क्षेत्रीय सहकार्य मार्फत आवश्यक नीतिगत तथा संगठनात्मक समाधान गर्न कार्यशालाले रणनीतिक सुझाव प्रदान गर्ने विश्वास उपाध्यक्ष अधिकारीले व्यक्त गर्नुभयो। कार्यशालामा काँकडभिट्टा फुलबारी बंगलाबन्द कोरिडोरको रणनीतिक महत्व, डिजिटल व्यापार सहज प्रणाली, बहुपक्षीय साझेदारी तथा निजी क्षेत्रको भूमिका लगायतका सत्रहरू आयोजना गरी छलफल हुने कार्यक्रम रहेको छ। दुई दिनसम्म चल्ने कार्यशालामा काँकडभिट्टा फुलबारी बंगलाबन्द कोरिडोरको स्थलगत अवलोकन गर्ने कार्यक्रम समेत रहेको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 58 अर्ब 60 करोड 43 लाख राजस्व संकलन गरेको छ। कार्यालयले यस अवधिमा कुल वार्षिक लक्ष्यको 79% राजस्व संकलन गरेको हो। कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले आगामी आर्थिक वर्षको बजेटले उत्साह जगाएकोले जेठ महिनामा राजस्व संकलन उत्साहप्रद भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 11 महिना मध्ये जेठमा सबैभन्दा धेरै राजस्व संकलन भएको छ। सोमबार नेपाली शेयर बजारको कारोबार उच्च रकमले बढेको छ। यस दिन बजारको परिसूचक भने सामान्य अंकले सुधार भएको छ। सोमबार नेप्से परिसूचक 2658.66 को बिन्दुमा कायम भएको छ। सोमबार 318 कम्पनीहरूका 3 करोड 36 लाख 38 हजार किता शेयरहरू 13 अर्ब 18 करोड 69 लाख 46 हजार रुपियाँमा किनबेच भएका छन्।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
एन्फा महिला फुटबल लिग छनौट प्रतियोगितामा A division league champion Church Boys United सहित 16 क्लबले सहभागिता जनाउने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले गत वैशाख 26 गते वार्षिक क्यालेन्डर सार्वजनिक गर्दै लिगको छनौट 1 देखि 16 गतेसम्म सञ्चालन हुने तय गरेको थियो। तर क्लबहरूले तयारी थालेपछि एन्फाले साउन 27 गतेदेखि प्रतियोगिता गर्ने निर्णय गरेको छ। प्रतियोगितामा यसपल्ट प्रदेशका टोली सहभागी हुने छैनन्। अघिल्लो पल्ट 7 प्रदेशले छनौट खेल खेलेका थिए। त्यसमा कोशी, सुदूरपश्चिम र कर्णाली प्रदेश छनौट भएर लिगमा पुगेका थिए। छनौटमा चर्च बोइज बाहेक A division league club New Road team NRT र सङ्कटा फुटबल क्लबले सहभागिता जनाउनेछन्। त्यस्तै नेपाल सुपर लिगको फ्रेन्चाइज फुटबल लुम्बिनी एएफसी र झापा एएफसीले पनि खेल्नेछन्। प्रतियोगिताका लागि असार 20 गतेभित्र न्यूनतम खेलाडी दर्ता गर्नुपर्ने एन्फाले जनाएको छ। एन्फाले खेल तालिका भने साउन 16 गते सार्वजनिक गर्नेछ।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब थप खेल समाचार। टी20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक सिरिज अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्याण्डसँग पराजित भएको छ। स्कटल्याण्डको टिटुट रंगशालामा सम्पन्न खेलमा नेपाल नेदरल्याण्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको हो। खेलको निर्धारित 20 ओभरको खेल टाई भएपछि त्यसपछिका दुई सुपर ओभर पनि टाई भएको थियो। तेस्रो सुपर ओभरमा भने नेदरल्याण्ड्सले नेपाललाई पराजित गरेको हो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्यतया बदलिरही सबै प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थान तथा बाँकी भागका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुने सम्भावना रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.1 डिग्री सेल्सियस र वर्षा 5.3 मिलिमिटर परेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिपक्षी दलहरूको विरोधका बीच प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको वार्षिक बजेटमाथिको सामान्य छलफल सकियो। यस वर्षको मनसुनमा बढी वर्षा हुने अनुमान रहेकाले सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सबैमा अपील। त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानूनी कार्यवाही गर्न गृहमन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन। किसानको चैते धानको उचित मूल्यका लागि पहल गर्न कृषि तथा पशुपन्छी विकास मन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बीच छलफल। र इजरायलले गरेको हमलामा हालसम्म 224 इरानी नागरिकको मृत्यु। पाकिस्तानद्वारा छिमेकी मुलुक इरानसँग जोडिएका आफ्ना सबै सिमानाका अनिश्चितकालका लागि बन्द।